यो लिस्टबाट उहाँले जे कुरा सिकाउनु हो, अस्तिको म तपाईँलाई अलिकति केही भाग मात्रै, अस्ति हामीलाई 58 र 59 को भाग अस्ति हामीलाई सिकाउनु भएको छ है। मैले तपाईँलाई अस्ति यो अस्ति हामीले अस्ति चाहिँ मैले तपाईँलाई यो छ नि तपाईँको 58 है, 58को तपाईँलाई मैले लास्टको तपाईँलाई मैले यो भजन सङ्ग्रह 119 छ है, त्यो तपाईँलाई अस्तिको छैन होला, म तपाईँलाई यहाँ तपाईँलाई म पढ्न सुनाउँछु। जवान मानिसले आफूलाई आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ भन्दाखेरि तपाईँको वचनअनुसारको जीवन बिताएर नै हो भन्ने त्यो शीर्षक छ है। हामी साँच्चै नै हामी जवानहरूले आफू आफ्नो चालचलन यसरी चोखो राख्न सक्छौँ कि हामी परमेश्वरको वचन अनुसार जीवन बिताएर नै हो है। उहाँको वचनभन्दा बाहिर हामी हिँड्यौँ भने हामीले हाम्रो चालचलन सुधार्न सक्दैनौँ। यो तपाईँले अस्तिको भन्दैछु, तपाईँको आजको होइन है, अस्तिको लिस्टमा है, अस्तिको यो मुख यो 58को पोइन्टमा है। त्यसपछि अनि हामी 59मा जान्छौँ है। 59को पोइन्टमा चाहिँ तपाईँ 10 नम्बरमा हेर्नुहोस् है, के अरे यहाँ 59को 10 नम्बर होइन, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले छ नि 59को, यो चाहिँ तपाईँले एजिकेल होइन, यो यहाँ एउटा पद लेखेको रहेछ अस्ति है, एउटा पद गर्नुभएको है। यहाँ तपाईँको यो 10 नम्बरमा एउटा मैले टिपेर आएको थिएँ एजिकेल, ल ठिक छ, तपाईँले एजिकेल 44को 15तिर हेरौँ त है। तर सादोकको परिवारका लेवी पुजारीहरू चाहिँ त इजरायलीहरू र मबाट बरालिएर गए तापनि मेरो पवित्र स्थानका कर्तव्यहरू र इमान्दारीपूर्वक पुरा गरिरहे, 44को 15 एजिकेल पुरा गरिरहे, तिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिक आउन सक्नेछन्। तिनीहरू नै मेरो सामुन्ने बोसो र रगतको बलिदानहरू चढाउन आउन पाउनेछन्। अनि परमप्रभु परमेश्वर भन्नुहुन्छ यो 16मा है, तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो लागि सेवा गर्न मेरो टेबलको नजिक आएर तिनीहरूले मेरो सेवा गर्नेछन्। कसले भन्दाखेरि यो चाहिँ हामीले अलिकति फेरि नजिकबाट जोडौँ, कसले भन्दाखेरि तर सादोकको परिवारले होइन, लेवी पुजारीहरू चाहिँ र त इजरायलीहरू मबाट बरालिएर गए तापनि मेरो पवित्र स्थानका कर्तव्यहरू इमान्दारीपूर्वक पुरा गरिरहे, अनि तिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिक आउन सक्नेछन्। तिनीहरू नै मेरो सामुन्ने बोसो र रगतको बलिदानहरू चढाउन आउन पाउनेछन्। अनि परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो लागि सेवा गर्न मेरो टेबलको नजिक आएर तिनीहरूले मेरो सेवा गर्नेछन्। बलिदानको लागि भनिरहेको छ है। अर्को एउटा खण्डमा तपाईँलाई अर्को एउटा तपाईँले सजिलोसँग बुझ्नको लागि इतिहास 20को 12मा तपाईँले हेर्नुहोस् है। यो चाहिँ 60को अलिकति म तपाईँलाई अलिकति मात्रै यो गर्छु है। इतिहास तपाईँले इतिहास दोस्रो इतिहास 20को 12मा हामीले हेऱ्यौँ भने, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेका यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। त्यसपछि तपाईँले यो कुरालाई चाहिँ तपाईँ र मैले एकदमै मनन गरौँ है। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँले गर्नुहुन्न र? हामीलाई अन्याय गर्नेको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्न र? होइन, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। हामीले केही गर्न नसकेपछि, हाम्रो शक्तिले नभ्याउने भएपछि हामीले जहाँबाट गुहार आउँछ त्यहाँ हाम्रो आँखा उठाउनु, याद गर्नुहोस् है।
मैले तपाईँलाई घरिघरि भन्छु, हाम्रो शत्रुभन्दा हामी शक्तिशाली छैनौँ है। हाम्रो शत्रुले कहाँनिर कुन बेला कसरी होइन दाउ खोजिरहेको छ, याद गर्नुहोस्। शत्रुको पनि एउटा रणनीति छ, याद गर्नुहोस्। उसले तपाईँ र मलाई कहाँनिरको परीक्षामा समाउने हो, उसको ठुलो त्यो होइन रणनीति छ। अनि जब तपाईँ र मैले नसक्ने भएपछि, शत्रुको कुनै पनि योजनामा हामी कमजोर भएपछि हामीले अब हाम्रो आँखा कहाँ उठाउने भन्दा त हाम्रो आँखा चाहिँ जहाँबाट गुहार आउँछ त्यहाँ हाम्रो आँखा उठाउने हो। याद गर्नुहोस् है, हामीले कहाँबाट गुहार पाउँछौँ होइन। एउटा कुरा तपाईँ र मैले जब हारको बेलामा एउटा शक्तिशाली जो छ नि त्यसको सम्झना आउँछ, याद गर्नुहोस्। यो संसारमा परमेश्वर जतिको शक्ति कसैको पनि छैन, ढुक्क हुनुहोस् है, त्यहाँभन्दा ठुलो शक्ति कहीँ छैन। त्यस कारणले हामी जब हार खान्छौँ नि, हारको बेलामा हाम्रो न्याय गरिदिने एकजना न्यायाधीशपट्टि हाम्रो आँखा उठाउनुपर्छ है। त्यस कारणले तपाईँको अस्तिको यो 60को अलिकति यति अस्तिको 60को अलिकति हिङ्स मात्रै है। यो तपाईँले मैले थोरै अध्ययन गरेर हामीले धेरै बुझ्नुपर्छ यो कुरा है। यो लिस्ट म तपाईँलाई के भन्छु भने सकेसम्म तपाईँले प्रत्येक महिनाको लिस्ट तपाईँले राख्नुभयो भने यसले त ठुलो काम गर्छ है। यो तपाईँहरूले अध्ययन गर्दैनौँ भने त केही बुझ्दै बुझ्दैनौँ होइन। अघि पनि त्यो भाइ भन्दै हुनुहुन्थ्यो, अङ्कल यहाँ कतिको बुझ्नु भएको छ कुनै, यही सिकाइले उता किर्तिपुरमा चाहिँ 30जना विश्वासी भएको चर्च थियो, यति मान्छेले सिक्न मन गर्यो कि होइन, अहिले त्यहाँ 80जना विश्वासी छ अङ्कल, हामीले त्यो तालिम दिएदेखि। अहिले ती विश्वासी के भन्दैछन् भने हामीलाई अलिकति समय मिलाएर तपाईँले बुझाउनुहोस् न, समय चिन्ता नगर्नुहोस्, हामी बस्छौँ, हामी सिक्नु छ भन्दा त्यसो भन्दाखेरि कस्तो आनन्द आउँछ अङ्कल भनेर नि। अनि मैले भने कति छ भनेको, अब कति महिना छ भनेको, अङ्कल त्यस्तो धेरै छैन, 10-12 महिना लाग्यो। मैले भने हामी त सोध्ने गरेका छौँ, अब कहिले सकिन्छ भन्ने चिन्ता छ हामीलाई भनेको, अङ्कल त्यो कति कहिले काहीँ बुझ्न नखोजेर हो कि अङ्कल भन्नु, हुन पनि हामीले नबुझेर हो है। त्यो भाइले के भन्यो भनेदेखि, अङ्कल हामीले बाइबलभन्दा बाहिर कुरा एउटै राखेको छैन, बाइबलकै कुरा हो। त्यस कारणले होइन हामीले एउटा कुरा उनीहरूले यो ठुलो यो जुन लगानीकर्ताले छ नि, यो लगानीकर्ताको चाहिँ ठुलो दर्शन चाहिँ के रहेछ भने झुटो शिक्षाबाट विश्वासी बच्नु त्यो उद्देश्य रहेछ। हेर्नुहोस् त, त्यो उद्देश्यको लागि करोडौँ रुपियाँ खर्च गरिरहेको छ। यो नेपाल देशमा त यो 4-5वटा देशमा यो होइन लगानी भइरहेको छ। हेर्नुहोस् त, यहाँ एउटा विदेशीले त्यत्रो चिन्ता, हेर्नुहोस् त, तपाईँ र मलाई झुटो शिक्षाले तानेर होइन हामीलाई पछि हाम्रो विश्वास चाहिँ बेकामको बनाइदिन्छ भनेर कति ठुलो चिन्ता हेर्नुहोस् त। हामीलाई एक दुईवटा विश्वास यहाँ गयो भने अब गुच्छा आउँछ भन्ने पढाइन हामी त्यस्तो हेर्नुहोस् त। तर परमेश्वरका जनहरू त्यस्ता पनि छन् हेर्नुहोस्। आज कोहीको विश्वासमा कमजोर हुन्छ भनेर होइन, कोही होइन झुटो शिक्षामा फस्छ भनेर त्यति ठुलो दर्शन हेर्नुहोस् त, करोडौँ रुपियाँ लगानी, त्यो भाइले भन्दै थियो करोडौँको लगानी छ अङ्कल, यो उनीहरूले लगानी गरिरहेको छ, किनभने मान्छे आफ्नो विश्वासदेखि पछि नहटोस् भनेर। अनि यो अङ्कल यो सबै यो अध्ययन गरिसकेपछि त पछि त अङ्कल झुटो शिक्षा त ढुक्क अङ्कल, झुटो शिक्षाले कस होइन हाम्रो विश्वास तान्न सक्दैन अङ्कल भनेर। अर्को एउटा खुसीको खबर याद हुन्छ है, तपाईँ सबै फोटो खिचिरहेको छ नि, त्यो फोटो चाहिँ के कुरा नि भनेको छ भाइले भने, अङ्कल पछि त जसले सुरु गरेको छ नि त्यहाँ सबैजना जान पाउँछ अङ्कल होइन, जति फोटो हामीले लिइरहेको छ त्यो फोटो भएको जति चाहिँ कैद गरिरहेको छ उहाँहरू जान पाउनुहुन्छ अङ्कल। मैले भने भाडा पर्छ भने भाडा त पर्छ अङ्कल भने हेरौँला भने भाडा नपर्ने त अझ हुन्थ्यो केही होइन, भाडा चाहिँ पर्छ याद गर्नुहोस् है। त्यस कारणले हामी यसो कोरिया जाने इच्छा भयो भने हामी जान सक्छौँ अङ्कल भनेर भन्दै हुन्थ्यो। त्यस कारणले अब तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले जब बुझ्न चाहँदैनौँ भने त्यसले हाम्रो जीवनमा ठुलो कमजोर बनाउँछ, याद गर्नुहोस् है। अब म तपाईँलाई आजको शीर्षकमा है, अब आज चाहिँ तपाईँको बिचमा आज अघि जुन तपाईँले यो हामीले प्रस्थानको 28 हेऱ्यौँ नि,